अरू छतको घरलाई दियो, फेरि यो घरलाई छुट्याइदियो।
लाज हुन्छ भन्नु त। अरू दुई दुई बिघा जग्गा भएको मान्छे, ट्र्याक्टर भएको मान्छे एक गाउँमा के, एक गाउँमा खोज्नुपर्छ नि, ट्र्याक्टर भएको मान्छे पनि छ।
सबै धनी छन्, कोही छैन।
त्यो नेपाली कंग्रेसले बाँडेको राहत दुई दुई बिघा जग्गा भएकोले पनि पाए?
पाए पाए पाए, ट्र्याक्टर भएकोले पनि पाए, बाइक भएको पनि पाए,
यहाँनिर
यो हेर्नु सर, कत्रो जग्गा जमिन घरबारी गर्ने मान्छे
यहाँबाट माथिसम्म जग्गा छ।
कुन होला भन्नुभयो अगाडिको?
त्यो गरेको पाए। ऊ यो वाणिज्य ब्याङ्क छ नि, यो वाणिज्य ब्याङ्कको मान्छेको सरकारी होइन, त्यसले पनि पाए, पाए तिनीहरूले पनि सबले पाए।
होइन।
यो हामी सामने घर देखाएर छौँ, यिनले पनि पाए।
पाए, सबले पाए तिनीहरूले। तिमीहरू नलगा जाऊ भनेपछि हामी लग्दैनौँ होला क्या त्यो पनि।
अब 6-7 जनाको परिवार
तर तिमीहरू त इज्जत नभएका, लाज नभएका भनेपछि हामीलाई रिस उठेर हामी झगडा गर्न चाहिँ गाउँ त्यसकोमा।
अनि तपाईँले त्यो बाँड्दाखेरि छ नि, हाम्रो धनुषा बहिनी अगाडि हुनुहुन्छ स्क्रिनमा, तपाईँले बाँड्दाखेरि उनीहरूले कहाँबाट आयो भनेर भन्यो राहत,
काङ्ग्रेसको पार्टीले हाम्रो काङ्ग्रेसलाई दिया हो, तिम्रो लाज मान्दैन भनेर भन्नु लाग्यो तिनीहरू।
अनि तपाईँले भन्नु भएन यो त एकद्वार प्रणालीमा आउनुपर्छ।
भनेको थिएँ मैले, झगडा चाहिँ गरेको थिएँ मैले, को यो मान्छे दिने त्यसलाई फोन लगाऊ म कुरा गर्छु भन्दा तिनीहरूले फोन लगाएको होइन। यो मैले त्यो ढेलो पनि छ मसँग।
काङ्ग्रेस पार्टी त निजी होइन, सबैको सरकारको हो भने त्यो निजी
कोट्टामा हालेको चामल
मैले पनि को
पहाडीको हो,
शुद्ध पनि खन्याइदिएर तब
मान्छेले यो सरकारी नदिने भनेर छुट्याएको को मान्छे हो, त्यसलाई फोन
चौधरीको होइन, सबैको हो।
अनि त्यो
लगाउनु म कुरा गर्छु, मेरो गाउँमा पनि चामल छैन भनेर भनेको थिएँ। भित्र पनि म ड्रम पनि दिएको मसँग थिएँ। अब सिधै नै लाग्यो मलाई, 3-4 किलोभन्दा बढी चामल पनि छैन।
पछि अनि यहाँले रेकर्ड गर्दाखेरि
पछि चाहिँ म दिन्छु दिन्छु भनेपछि यसरी नगर्नु।
एउटा मान्छेले मेरो नातिनीलाई पनि नराम्रो शब्दहरू गाली गर्यो क्या त्यसले।
अरे यो मान्छेले भिडियो गर्नलाई चाहिँ, भिडियो गर्नलाई चाहिँ भन्दाखेरि चाहिँ
मेरो छोरीले रिपोर्टिङ गरिरहेको थियो, के के गरिरहेछ
अनि
पछि चाहिँ अनि
भनेर
रिकर्डिङ गर्न लागेपछि त्यसले
म्यामलाई दिन्छु
अब गाली गरेको।
नराम्रो शब्द पनि गाली गरेछ कि त्यो नातिनीलाई।
दिन्छु दिन्छु भनेपछि चाहिँ
यति बेला हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 थपालीपुर गिदरपुर टोलमा छौँ र तपाईँले मेरो अगाडि स्क्रिनमा देखिरहनु भएको छ एकजना महिला उभिनु भएको छ। केही दिन अगाडि मात्रै जुन अहिले यति बेला विश्वलाई एउटा कोरोनाको महामारीको प्रकोपले आफ्नो चपेटामा लिइरहेको अवस्था छ, विश्वमा विभिन्न किसिमले मान्छेहरू त्रासमय अवस्थामा बाँचिरहनु पर्ने अवस्था छ र यति बेला नेपालमा पनि चैत्र 11 गतेदेखि जुन लकडाउन सुरु भएको थियो यो निरन्तर जारी छ, लकडाउन थपिने क्रम जारी छ। त्यसैको सिलसिलामा नेपाल सरकारले पनि जुन एकीकृत केन्द्रीकृत प्रणाली एकद्वार प्रणाली मार्फत सम्पूर्ण विपन्न नागरिकहरू, चुलो नबल्न सक्ने अवस्थाका नागरिकहरूका माझमा राहत पुर्याउने जुन कार्यक्रम घोषणा गरेको थियो, त्यस पश्चात सरकारले आफ्नो तरिकाले चाहिँ राहत वितरण सुरु गरेको थियो भने जुन सङ्क्रामक रोग ऐन 2020 हो, सङ्क्रामक रोग ऐन 2020 र भर्खरै मन्त्री परिषदको निर्णयले जुन निर्णयले गरेको एकद्वार प्रणाली भन्ने छ त्यो कुरालाई उल्लङ्घन गरेर राति राति कानुन विपरीत राहत बाँड्ने कामहरू भइरहेको भन्ने कुरा व्यापक रूपमा सुन्नमा आइसकेपछि हामी यहाँ पुगेका छौँ। यति बेला मेरो स्क्रिन अगाडि तपाईँले देख्नु भएको छ एकजना महिला हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम पवित्रा रसाइली।
पवित्रा रसाइली हो। जुन केही दिन अगाडि यो थपालीपुर गिदरपुरमा राति राहत वितरण गर्यो भन्ने कुरा आएको छ, तपाईँलाई यो बारेमा के जानकारी छ?
सर, हामी अब सबैले राहत आयो अनि भनेर गएका थियौँ। त्यहाँ जाँदाखेरि सबैलाई राहत दियो, होइन हामी त काङ्ग्रेस पार्टीले यो राहत दियो अनि तपाईँहरू नेपाल उसलाई पहाडीलाई होइन भन्यो। सर, हामीलाई पनि किन राहत नमिल्ने, हामी पनि त एउटा ड्राइभरका बुढी अब नोकरी गरेपछि हामी पनि खान पाउँछौँ, नत्र पाउँदैन भनेर हामी पनि अब जति छ त्यति मिलेर खाउँला भनेर अब गएका थियौँ। उनीहरूले सर हामीलाई भने कि तिमीहरूलाई मिल्दैन, पहाडीलाई मिल्दैन, यो त हामीलाई काङ्ग्रेस पार्टीले दियो अनि भने हामी आइगयौँ सर। अनि
कति जति चामल दिनुभएको थियो उहाँहरूले?
8-9 किलो पनि गरेको थियो अनि 5-5 किलो पनि बाँटेको थियो, यस्तै गरेर दिएको थियो सर।
उनीहरूले विशेष गरी कहाँ कहाँ कसलाई कसलाई कति जति बाँडेको थाहा पाउनु भएको छ?
चौधरी टोललाई त पुरै दियो सर, यो पहाडीहरूलाई छुटा छ।
ए, पहाडी समुदायलाई उनीहरूले चाहिँ के भनेर दिन मानेनन्?
पहाडीहरूलाई काङ्ग्रेस पार्टी सर, अब हामीलाई त काङ्ग्रेसले दिया भन्ने कुरो केही पनि थाहा भएन।
हजुर।
अब हामीलाई त राहत आयो भन्न उसले अब ठिकै छ, जति भए पनि आफ्नो छोराछोरीलाई अब बनाएर खिलाउला, अब यति दिन काम हर्छ, अब हामी पनि मजुरी गरेर खाने सर, हामीलाई केही छैन, बस्ने अब आधा कट्ठा एक कट्ठा ऐलानी जग्गा छ, त्यति नै हो सर। हाम्रो
अनि तपाईँले त्यहाँ जुन बाँडिरहेछ भनेर कसरी थाहा पाउनुभयो?
छतमा एउटी त्यहाँ महिलाले भनेको थियो, दिदी त्यहाँ राहत आयो जानुहोस् भने नि क्या, त्यही भएर अब हामी पनि गयौँ त्यहाँ।
तपाईँलाई चाहिँ एकजना दिदीले भन्नुभयो राहत बाँडिराख्नु भएको छ। कति बजीतिरको कुरा हो लगभग यो?
7 7:30 यस्तै थियो सर, अँध्यारो भइसकेको थियो,
अँध्यारो भइसकेको थियो, मान्छे चिन्ने अवस्था थियो,
हल्का हल्का थियो, चिन्ने थियो, लाइट जुन जलाएको थियो।
लाइटबाट लाइट बलेर चाहिँ चिनिन्थ्यो।
बत्तीमा मान्छे चिनिन्थ्यो तर त्यत्तिकै चिन्न छोडिसकेको थियो।
हजुर,
त्यो बाँड्ने ठाउँमा तपाईँले चिन्ने मान्छेहरू को को हुनुहुन्थ्यो?
गाउँभरिका थिए सर। अब
जस्तै समाजमा हुन्छ नि केही एक दुईजना अगुवा मान्छेहरू, यसो चिन्ने मान्छेहरू, समाजको लागि हामी केही गर्छौँ भन्ने मान्छेहरू हुन्छ नि कुनै पनि काममा, त्यहाँ कोही देख्नु भएको चिन्ने त्यस्ता अगुवा लिडर मान्छेहरू?
सरिता चौधरी थिए सर, अनि पतिरामहरू चौधरी यस्तै थिए सर। हामीले अब तिनीहरूलाई थिएन, हामीले तिनीहरूलाई जम्मा दिएका थियौँ भन्थ्यो, अब त्यो भरि हामीलाई थाहा भएन सर।
उनीहरूले आएर दिएका
ए, हुर्मत चलाउनेहरूले त्यहाँ चाहिँ सरिताहरूलाई जिम्मा दिएका बाँडिदिनु भनेर।
उनीहरूले आएर चौधरीलाई दिएला। हजुर,
त्यो दिन त्यसपछि पनि बाँडे कि बाँडेन उनीहरूले?
दुईचोटि बाँड्छ
त्यसपछि फेरि दुईचोटि बाँटे सर।
ए, दोस्रो पटक पनि त्यही टोलमै बाँडे फेरि?
त्यहीकै घरमा त्यही टोलमै।
त्यही घरमा सबैको बाँटे,
दोस्रो पटक कति किलोको उसमा बाँडे तिनीहरूले?
फेरि 9 किलो।
9-9 किलोको दरले बाँडे। मतलब
पहिला सर तेल नुन सबै दिए भन्थे, पछाडिचोटि चामल मात्रै दिए।
ए, पछिल्लो पटक चामल मात्रै दिए।
जुन टोलले पहिला पायो त्यही टोलले फेरि नेपाली कङ्ग्रेस पार्टीको फेरि राहत पायो है।
फेरि पायो सर, फेरि हामी पनि गयौँ सर, फेरि हामीलाई पनि मिल्छ कि भनेर फेरि रिटर्न गरेँ सर।
अब तपाईँलाई पछिल्लो पटक पनि दिएनन्।
नै
पछिल्लो पटकको जवाब के थियो उनीहरूको?
पछिल्लोचोटि सर बच्चाहरू गएर छन्, फेरि बच्चालाई दिएर रहेछ, रिटर्न गराए।
कट्ठामा हालेको चामल पनि रिटर्न गरायो के, कट्ठामा हालेको चामल रिटर्न गराएको
ए तपाईँहरू जानु भएन, तपाईँहरू घरको बच्चाहरू जानुभयो, अनि तपाईँहरूको बच्चालाई पाउनुभयो?
बच्चाहरू
पाएन।
ए पछिल्लो पटकको राहत पनि तपाईँहरूले पाउनु भएन, वञ्चित हुनुभयो।
हजुर
पहिलो पटक पनि वञ्चित हुनुभयो, दोस्रो पटक पनि वञ्चित हुनुभयो। तपाईँको हाम्रो पार्टी नेपाली कङ्ग्रेसले बाँड्या हो।
तिमीहरू माग्न लाज मान्दैनौ, तिमीहरू भन्नु लाग्यो अरे, तिमीहरू लाज नभएका इज्जत नभएका भन्नु।
हजुर
ए नेपाली कङ्ग्रेसले बाँडे राहत चाहिँ पहाडीले नपाउनु पर्ने भन्ने जस्तो कुरा गर्नुभयो उहाँहरूले।
हजुर सर हजुर।
लाज लाग्दैन
इज्जत मान्नुपर्छ भन्नु।
उनीहरूको आर्मी
खानु चाहिँदैन त्यो
अब के भन्छन्
गर्दाखेरि कति चाहिँ स्यालेरी हुन्छ ल भन्नु त?
घरमा खानेकुरा पनि त हुनु पर्यो।
स्यालेरी पनि कति हुन्छ भने तिनीहरूको?
म माग्न गए के भन्यो भन्दाखेरि भाउजू तिम्रा बुढा त विदेश छन् भने होइन,
तर हाम्रो बालबच्चालाई त्यो सेलरी चाहिँ हाम्रो बालबच्चालाई एउटा
राम्रैसँग पढ भनेपछि पुलिसको स्यालेरीले खाना लाउन पनि पुग्दैन होला।
विदेश गएका छन् त विदेशको त नोकरी पैसा अहिले नोकरी
ल राम्रो ड्रेस लगाऊ, राम्रो चिज खाऊ भने चाहिँ 22-23 हजारले खाना लाउन पनि पुग्दैन होला।
त्यो सेलरी हाम्रो बच्चालाई पढाउनु पुग्दैन भनेपछि अहिले त समस्या त धनीलाई पनि छ गरिबलाई पनि छ।
हामीहरूको त झन् सर अब ड्राइभरी गर्ने मान्छे, अब जब तक गाडी चलाए तब तक खाइयो, अब राहत आयो, अब त छैन
दुई तोलेको घरलाई दियो, तिमीहरू इज्जत
समस्या
भन्नुहुन्छ।
नभएका, तिमीहरू लाज नभएका, ल राम्रोसँग भने पनि हामी लिँदैन होला कि, तिमीहरू नलगा जाऊ भनेपछि हामी
भनेपछि
अब 6-7 जनाको परिवार छ, खाने
लग्थेन होला क्या त्यो पनि। तर तिमीहरू त इज्जत नभएका लाज नभएका भनेपछि त हामीलाई रिस उठेर हामी झगडा गर्न चाहिँ गाउँ त्यसकोमा।
अनि तपाईँले त्यो बाँड्दाखेरि छ नि, हाम्रो धनसरा बहिनी अगाडि हुनुहुन्छ स्क्रिनमा, तपाईँले बाँड्दाखेरि उनीहरूले कहाँबाट आयो भनेर भन्यो राहत?
काङ्ग्रेसको पार्टीले हाम्रो काङ्ग्रेसलाई दिया हो, तिम्रो लाज मान्दैन भनेर भन्नु लाग्यो तिनीहरू।
अनि तपाईँले भन्नु भएन यो त एकद्वार प्रणालीमा आउनुपर्छ
भनेको थिएँ मैले, झगडा चाहिँ गरेको थिएँ मैले, को यो मान्छे दिने त्यसलाई फोन लगाऊ म कुरा गर्छु भन्दा तिनीहरूले फोन लगाएको होइन। यो मैले त्यो रेकर्ड पनि छ मसँग।
काङ्ग्रेस पार्टी त निजी होइन, सबैको सरकारको हो भने त्यो निजी पार्टी
कट्टामा हालेको चामल
मैले पनि को
पहाडीको हो, त्यो
शुद्ध पनि खन्याइदिएर तब
मान्छेले यो तैँले पुलिसलाई नदिने भनेर छुट्याएको को मान्छे हो त्यसलाई फोन
चौधरीको होइन, सबैको हो नि त।
अनि त्यो
लगाउनु म कुरा गर्छु, मेरो गाउँमा पनि चामल छैन भनेर भनेको थिएँ। भित्र पनि म ड्रम पनि देखाएको थिएँ साँच्चै। अब सिधै नै लाग्यो मलाई, 3-4 किलोभन्दा बढी चामल पनि छैन।
पछि अनि यहाँले रेकर्ड गर्दाखेरि
पछि चाहिँ म दिन्छु दिन्छु भनेपछि यसरी नगर्नु, अरे यो मान्छेले भिडियो गर्नलाई चाहिँ
एउटा मान्छेले मेरो नातिनीलाई पनि नराम्रो शब्दहरू गाली गर्यो क्या त्यसले।
कसले रेकर्डिङ गरिरहेको
भन्दाखेरि चाहिँ पछि चाहिँ अनि
अनि रेकर्डिङ
गरेर
म्याम म दिन्छु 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 भनेपछि चाहिँ
गर्न लागि चाहिँ त्यसले नराम्रो शब्द पनि गाली गरेको छ कि त्यो नातिनीलाई।
दिन्छु भने, तर दोस्रो पटक जाँदा पनि पाउनु भएन।
अब ठुलो मान्छे भए त चप्पलले
पाएको छैन, अहिलेसम्म पाएको छैन।
पाएको छैन, फेरि तेर्सो पटक आएपछि दिन्छु चाहिँ भने
झम्काइदिन्थ्यो हेर्नुहोस्। अब सानो बच्चा भए दिमाग भएन ती रन्डीले रिपोर्ट गर्न लागि चाहिँ
अब तेस्रो पटक आउँछ अनि आएपछि अनि दिन्छु, नाम कहाँ टिपाएको छ,
नै
भनेर कि त्यो बच्चा सुधार पनि
अब खै दिन्छ कि दिँदैन।
पहिलाचोटि आए तेल नुन सबैलाई आयो, पछाडि फेरि चामल मात्रै आयो, के कारण हो यिनीहरू? अब व्यापारी व्यापारी छन् सर, हो कि नै?
हाम्रो बच्चा भएर कति 6-7 किलो हामी त गयो
विपिनलाई पनि दिने लागेको मैले नाम
व्यापारी व्यापारी छन् उनीहरू त, हो कि नै?
लागेको थियो नै जागिर खाने भए पनि नखाने भए पनि आखिर यो लकडाउनमा सबैलाई समस्या परेको छ नि त।
लेखाउन लागेको थिएन, मेरो पनि नामै लेखाइदिनु लागेको थिएन। जबरजस्ती नाम लेखाइदियो।
समस्या सबैलाई परेको हो
समस्या त्यो छ नि त हामीहरूको त।
लकडाउन कस्तो मान्छेलाई समस्या परेको छ।
त। कोरोना रोगले धनीलाई र गरिबलाई चुप्याएको छ, त्यस्तो छ नि अहिलेको अवस्था भनेको।
अनि
पैसा भएर पनि त मान्छेले खान पाएको छैन नि त, अहिले अवस्था
कस्ता कस्ता
अब
त्यो छ नि त।
मान्छेलाई रोगले लगेको छ भनेपछि अहिले हाम्रो सबैको समस्या त्यस्तो छ नि त।
हामी त दिनभरि कमाउने साँझ खाने मान्छे, अब मजुरी जसरी गरेर खाने मान्छेलाई कति समस्या छ।
कसैको पैसा रोकिएको छ, कसैको पैसा आएको छैन, कसैको सेलरी आएको छैन, कसैको काम भएको छैन। समस्या यो चोटि सबैलाई छ, तर पाउनुपर्ने सबैले हो।
एक एक महिना भयो उच्च मेरो बुढा अब सर्दी जुखाम लागेर बिरामी भएको भइछन्, उता रासन सिद्धिया छ, के गर्ने?
आफू दुःख कष्ट भनेर कुटाउनु चाहिँ पाइने थियो न, तर यिनीहरू छुटे
गर्नु त पर्छ होइन। अब 10 किलो चामलको लागि पनि जानु पर्यो।
छुटे अहिले लास्टमा म दिन्छु, हामी दिन्छौँ, नेपाली आएपछि
यो घरका मान्छे अब छतबालो घर छ दाइ होइन,
बाल बाल सर्दी जुखाम लागेको
हामी दिन्छौँ चाहिँ भने
छतबालो घर छ भनेपछि अरू छतबालो घरलाई नदिएको भए माग्न जान पनि लाज
लागेको छ, अहिले भर्खर फेरि दबाई लिएर आयो, के
अरू अरू छतको घरलाई दियो फेरि यो घरलाई छुट्याइदियो।
हुन्थ्यो भन्नु त। अरू दुई दुई बिघा जग्गा भएको मान्छे, ट्र्याक्टर भएको मान्छे एक गाउँमा के, एक गाउँमा खोज्नुपर्छ नि ट्र्याक्टर भएको मान्छे पनि छ।
सबै धनी छन् पैसा।
त्यो नेपाली कङ्ग्रेसले बाँडेको राहत दुई दुई बिघा जग्गा भएकोले पनि पाए।
पाए पाए पाए, ट्र्याक्टर भएकोले पनि पाए, बाइक
यी यहाँनिर हेर्नु,
यो हेर्नु सर, कत्रो जग्गा जमिन भएर घर
भएको पनि पाए,
यी यहाँबाट माथिसम्म जग्गा
गरेको छ मान्छे।
5-7 कट्ठा जग्गा भएको
छ,
कुन होला भन्नुभयो अगाडिको?
त्यो घरको पाए। ऊ यो वाणिज्य ब्याङ्क छ नि, यो वाणिज्य ब्याङ्कको मान्छेको सरकारी होइन, त्यसले पनि पायो।
होइन
छतबालो घरले पाए, तिनीहरूले पनि सबले पाए।
खै मैले
यो हामी सामने घर देखाएर छौँ, यिनले पनि पाए।
पाए, सबले पाए तिनीहरूले।
सबले नै एउटा घरमा पाए मैले त देखेँ
एउटा घर पाए। दाइले देख्नुभयो
लिएर उता जान लाग्यो, तर को घरको मान्छे त चिनेको
एउटा चौधरी ऊ त्यहाँतिर जति भाइ
धनी छन् चौधरी, पहाडी भन्दा पनि धनी चौधरी नै छन् यो टोलमा त। ल
दुई तलेको घरलाई पनि दियो
पैसा त चौधरीकै छ, अब चौधरी धेरै छ भनौँ, हामी पहाडी भन्दा
उनीहरूको यो जो बाँड्ने मान्छेको त्यहीकै जग्गा यदि कति होला यो कति जति चौधरी
हाम्रो जुन घरबार छ, घरबारमा अब केही छैन।
यत्रो जग्गा यहाँ छ।
यो बाँड्ने मान्छे भनेको
आफूले लाज मानेन, आफूले पनि कट्ठा कट्ठा चामल खायो, आफूले लाज मानेन उसले,
ए बाँड्ने मान्छे हाम्रो पतिराम चौधरी हो।
उसले त लाज मानेन र हामीलाई त लाज इज्जत नभएका
पतिराम चौधरीको यो जो हामीले अगाडि देखिरहेको छौँ जग्गा होइन, ऊ चाहिँ धनाढ्य मान्छे नै हुन्, धनाढ्य बर्गर पनि उनी गाउँको।
यो गाउँको एउटा मतलब अब यो बर्खा गाउँको यो गाउँको चुनेर उसलाई बर्खा राखेको छन् होइन।
तल आउन पनि तल आउन।
अनि अब त्यही होला, अब काङ्ग्रेसको पार्टीले बाँड्ने होइन, अब
बाबु
गर्दाखेरि बाँड्यो हो कि या मान्छे छानेर दिया हो कि त्यो पनि हामीलाई थाहा छैन।
तिमीलाई पनि तेल दिएको छैन अझ, चामलभरि दियो यसले पानी चामल होइन, चामल
यस्तो
मैले लडेर पाएँ, मैले पनि मेरो पनि नाम लेखिदियो अनि भनेपछि त्यसले के भन्यो भन्दाखेरि तपाईँको लोग्ने त विदेश छन् भने मेरो लोग्ने विदेश भयो त अहिले काम छोडेर सबै बसेकै छन् होइन।
थर्काइ थर्काइ दिने के, राहत दिए पनि थर्काएर राहत दिने।
यो कोरोनाले गर्दाखेरि सबै बसेकै छन् घरमा, कहाँबाट पैसा आउने हो?
त्यो पनि भयो, जति दाल आयो जति चामल आयो त्यो पैसाले थोत्तले चामल दिएर चित्त बुझाएपछि भनी भनी
अब गाडी मोटरहरू सारा ब्याङ्कहरू सब बन्दै छन्। अनि
एक त उनीहरूले राति नेपाली कङ्ग्रेसले एक त राति राति राहत बाँड्यो, त्यसमा पनि तपाईँको चाहिँ कसैलाई दियो कसैलाई दिएन।
अनि त्यही पनि मैले अझ यहाँतिर गएर कट्टा
कसैलाई दिएन।
नै लकडाउनको बेला मान्छे सर एक त रोगले मरेछन्, एक त भोकले मरेछन्, त्यहीमा पनि पार्टी जोड्छन् होइन सर।
अड्किरहे। पछि के भन्यो भन्दाखेरि यसलाई पनि देऊ भन्यो, मलाई त भनेर बोलायो कि नत्र हुन्छ नि त लैजाऊ म्याडम भन्न यसलाई पनि देऊ भनेर पहाडी भनेर गरे हो
तिनीहरूले त आएर बुझेर अनि कस्तो छ के छ भनेर आफै दिने भयो।
चामल मात्र कहाँ दिएछ त?
अनि त्यस्तो त्यस बिचभित्र पार्टी घोषणा गरेको के हो, चौधरी
दाल दिएछ, तेल दिएछ, नुन दिएछ, साबुन दिएछ।
पछि मैले भने हाम्रो पडोसीको बस्ती केराइ लाएर पनि उठ्दैन
कसले काङ्ग्रेसमा भोट हाल्ने र पहाडीले काङ्ग्रेसमा भोट नहाल्ने कुरा रहेछ भनेपछि अब त्यो पनि अब काङ्ग्रेस पार्टीले हामीलाई आएर छुट्याउनु पर्यो नि त।
ए
हामी जसले रासन दिन्छ हामी त्यही जान्छौँ।
यस्तो जसै यो टोलमा एउटा चौकीदार छ, त्यसले त हामी सबै टोलभरिकोलाई सूचना दिनुपर्ने हो नि त।
अब एमाले दिएपछि एमालेसँग जान्छौँ हामी माग्न। अनि सर अब त्यही भएर काङ्ग्रेस पार्टीले आएर
यहाँ पुग्थ्यो या पुग्थेन,
उसले
चौधरी मात्रै चाहिने होइन कि
हामी नपुगे
समान रूपले बाँड्नु पर्ने हो कि यदि काङ्ग्रेस
पहाडी पनि चाहिने हो।
पनि त्यत्तिकै आउँथ्यो, पुगे हामी
भए पनि पार्टी विरोध
अब त्यो पनि सर हामीलाई भन्नु
2 किलो घर पनि ल्याएर आउँथ्यौँ।
नगर्नु पर्ने नि त।
तर अरूहरूलाई सूचना दियो, हामीहरूलाई सूचना दिएन। हामी त्यहाँ बाँडै भन्न सुन्दाखेरि मात्रै, हामी जबरजस्ती जाँदाखेरि मात्रै हामीले चाहिँ देखेका हौँ, नत्र हामी देख्ने पनि थिएनौँ।
अरूले चिच्याएपछि बल्ल हामी रासन बाँड्न लाग्छ भनी गएपछि अनि हाम्रा केटाकेटीका कट्टा पनि खाली गरेर पठाएछ,
एक कट्टामा हालिसकेका चामल रासन पनि खाली गरिदिए।
यहाँको म्याडमको यहाँको बच्चाको
खाली गरिदियो।
मेरो छोरा हो, मेरो हाम्रो बुढा के आर्मीमा छन् कि,
हो, यहाँको छोरा हो, यहाँको अब आर्मी हुनुहुन्छ
आर्मी छ कि
त्यही भएर
त्यही लिन
तिमीहरू आर्मी
नि पाइँदैन भनेर
पाइँदैन।
इज्जत नगर भन्ने हो।
अनि
ओहो यो त आर्मीको छोरो हो, यसलाई त पाइन्न अनि भनेर पछि त्यो बच्चाले चामल उभ्या। पछि मैले भने छोड्दे बाबु नलैजा रन्दे, अनि छोड्दे यस्तो उ गर्छन् भने हेला गर्छन् भने रन्दे पारी भने हेला गरेर छोड्दे भनेर पछि आयो खाली गरेको मैले।
ल्यान्डरहरूलाई पनि दिया त्यो दुईटा घरलाई
ल्यान्टर घरको जग्गा जमिन छ कि नै?
यो गइथ्यो, यो नानी गइथ्यो, यो नानी गइथ्यो, यसलाई रिसाएर पठाएको थियो।
यो जग्गा छैन, 10 धुरो हो।
होइन, ऊ त्यहाँ ल्यान्टर घरलाई
छैन त्यस्तो छैन,
काम गरेर त ल्यान्डर घर त सर, काम गरेर पनि त ल्यान्डर घर लगाउन सक्छ।
सबै काम गरेर खाने हुन्छ।
लोन निकालेर पनि त लगाउँछ नि त ल्यान्डर घर त, ल्यान्डर घरले खाने हो नि, इँटा खाने हो नि।
त भनौँ भनेपछि त्यति नै बस्ने पडोसीलाई पनि दिइनँ, त्यतिलाई पनि
त्यही घर अब धितो राखेर अब उसले आफ्नो ठिकै छ, अब भविष्यको लागि घर बनाउँछ भने त उसले बनाउन सक्ने भयो सर। घर अब घर मात्रै हेरेर त भएन, उसको घरभित्रको आर्थिक हेर्नु पर्यो, त्यस्तो पनि हेरेर पनि दिनु पर्यो
अब लकडाउनका बेलामा काम छैन, केही छैन होइन, अब पैसा आउने पनि कहाँबाट हो? त्यस्तो अवस्थामा घर पक्की भए पनि पाउनुपर्छ भन्ने यहाँहरूको मान्यता हो।
मान्यता
त्यो पनि हो। हामी कतिचोटि ब्याङ्कमा गयौँ, कतिचोटि ब्याङ्कमा आयो, कति घन्टा ब्याङ्कमा हिँड्ने, हाम्रो पैसा पनि आएन।
सर। मेरो घर अब त्यो कच्ची घर छ, त्यही कच्ची घर देखेर अर्कोचोटि भन्नेवाला आएन।
अहिले अलिअलि उ गरिरहेको छ, कस्तो हाम्रो हो लास्टै।
अब मेरो बुढा ड्राइभर छन् सर, अब डेली भत्ता आउँथ्यो खान्थ्यो। अब काम पनि छैन केही छैन, अब कच्ची घर छ, त्यही पनि बुढा बिरामी छन्, त्यसमा पनि 10 किलो चामल पनि अब नदिने भए के गर्ने?
अब के भन्नुहुन्छ यहाँहरूको, अब माग के छ त ल भन्नुहोस् त।
अब माग के अब यस्तो नहो, अब सानो आए पनि अब सबैलाई सूचना हुनुपर्छ, या पुग्यो या नपुग्यो हामी त्यसमा ऊ हुन्छ, तर माग सूचना चाहिँ हामी सबैलाई पाउनु।
अब सर माग के हुने, अब हामीलाई अब हेर्नु पर्यो भनौँ, अब लकडाउन हुन्जेलसम्म अब आएर रासन पानी छ छैन भनेर हेर्नु पर्यो। किन म त भन्न चाहन्छु सर, किन अब लकडाउन खोल्नु पर्यो। अब हामीले दैनिक काम गरेपछि खाना पाउने भयो नि, नत्र अब लकडाउन पनि भइराख्ने भएको रासन पानी पनि अब काङ्ग्रेस पार्टीहरूलाई मात्र दिने, हामी कुन पार्टीमा भनेर त्यो पनि छुट्याउनु पर्यो।
पार्टी विरोध नहोस् कि हाम्रो समाजमा पार्टी विरोध नहोस् कि
त्यही भनाइ छ सर हाम्रो त अब।
मतलब राहत नेपाली काङ्ग्रेसले बाँडे पनि उसले पहाडी चौधरी भनेर छुट्याउनु भएन,
भएन, सबैलाई दिनु पर्यो समान।
त्यही समाजमा भइसकेपछि सबैले सूचना चाहिँ सबैले पाउनु पर्यो।
एउटा मान्छेको भोटले मात्र माथि उठ्ने होइन नि त।
सबैले उनीहरूलाई राहत बाँड्ने कि त नबाँड्नु पर्यो, एकदर प्रणालीमा आउनु पर्यो, सरकार मात्र जानु पर्यो होइन, कि त बाँड्ने भए तपाईँको चाहिँ सबैले समान ढङ्गले बाँड्नु पर्यो, यहाँहरूको भनाइ त्यही छ।
हजुर हजुर।
हुन्छ, समय दिनुभयो, धन्यवाद है तपाईँहरूलाई।